प्लेन घिस्रेर पुरै देख्न सक्नुहुन्छ, लगभग 200 मिटरमा गएर यहाँ एउटा कन्टेनर थियो, कन्टेनर सहित यतिखेर तल गएको छ। दर्शकवृन्द, प्लेनको पार्टहरू अझै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, लथालिङ्ग भएको छ, चारैतिर पार्ट पूर्जा प्लेनको चारैतिर फैलिएको छ।
प्लेन चाहिँ ठ्याक्कै यहाँ आएर झऱ्यो। अनि किन दमकलले चाहिँ अब त्यहाँ पनि आगो बलिरहेको थियो, त्यहाँ चाहिँ त्यहीँ नै होला भनेर दमकलले चाहिँ त्यहीँ पानी निभाउनु खोज्दाखेरि अनि यहाँ आउन चाहिँ अलिकति समय पनि लाग्यो। त्यसपछि अब मान्छेहरूको फ्लो बढेको।
कोही मान्छे छटपट्टा चाहिँ यसो टाढाबाट हल्का देखियो। यो टहरको पछाडि प्लेन झऱ्यो। अब हामी त्यहाँ गएको जान पनि लागेको थियौँ, त्यो पड्केको आवाज र त्यो ज्वालाले हामीले त्यहाँ जानै सकेन, फेरि फर्केर भागेर आयौँ। त्यहाँ पुगे पाइन्छ नि, फेरि फर्केर भागेर आयौँ।
ठ्याक्कै गेटमा थियो अनि पड्केको सुन्यो अनि त्यहाँबाट आइहाल्यो हामी।
गेटमा थियो, आइहाल्नु भयो।
आइहाल्नु त सबै आगो त लागेर ढिलै भएको यहाँ त।
रेस्क्युमा अलिक ढिलो भएको हो कि यहीँ त्रिभुवन इन्टरनेसनलमा दमकल पनि थियो, अलिक ढिलो भएको, एक दुईजना बचाउन सक्थ्यो भनेर भन्दै हुनुहुन्छ।
अलि दमकल आउनु ढिलै भयो, तर बचाउन सक्ने त होइन कि क्याप्टेन चाहिँ बच्यो, अरू त सबै के।
जहाँबाट घिर्सेर आएको थियो प्लेन दुर्घटना भइसके पश्चात त्यही स्थानतिर जाँदैछौँ हामी, जहाँ चाहिँ कन्टेनरमा ठोकिएको थियो यो सौर्य जहाजको प्लेन, त्यहीँतिर जाँदैछौँ हामी। र यो आगो नियन्त्रण गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ फिजै फिज छ, यहाँ अझै पनि देख्न सक्नुहुन्छ प्लेनका कतिपय पार्ट पूर्जाहरू यहाँ लथालिङ्ग अवस्थामा छ। चारैतिर प्लेनको पार्ट पूर्जाहरू तपाईँले देख्न सक्नुहुन्छ, कागजको डकुमेन्टहरूदेखि लिएर मानिसका जो प्लेनमा यात्रु हुनुहुन्थ्यो उहाँहरूको सरसामानहरू हामीले यहाँ देख्न सक्छौँ। यहाँबाट घिर्सिएर गएर त्यहाँसम्म पुगेको छ भनेपछि, र हामी माथिबाट देखाउँछौँ तपाईँलाई, देख्न सक्नुहुन्छ अझै पनि प्लेनका पार्ट पूर्जाहरू देख्न सक् यहाँबाट नै सुरु भएर छ नि त, अगाडिबाट। ओहो हो, घिर्सिँदै घिर्सिँदै पुरै देख्न सक्नुहुन्छ यहाँको यो ह्याङ्गरदेखि लिएर सबै भत्किएको अवस्था छ, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट पुरै सिधै गएर टहरामा ठोकिएको छ, त्यहाँबाट कन्टेनरमा ठोकिएर प्लेन आगो लागि भएको भनेर भनिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यो। र जुन तरिकाको अहिले समाचार आइरहेको छ, काठमाडौँदेखि पोखरा उड्न लागेको भनेर, त्यहाँ चाहिँ सौर्य जहाजकै इन्जिनियर साहबहरू, चालक दल सहितका मानिसहरू हुनुहुन्थ्यो भन्ने कुराहरू आएको छ। र चालक जो हुनुहुन्छ पाइलट, उहाँको सकुशल उद्धार भएको छ र अहिले अस्पतालमा उपचारको निम्ति लग्नु भएको छ। र देख्न सक्नुहुन्छ यो प्लेन गिर्सिँदाखेरि यो घाँसहरू सबै देख्न सक्नुहुन्छ, यहीँबाट माथिबाट सुरु भएको रहेछ, प्लेन अनकन्ट्रोल भएको भन्ने कुराहरू आएको छ। थप अनुसन्धान पक्कै पनि पछि हुने नै छ र अहिले जहाँबाट सुरु भएको छ घटना त्यहाँबाट तपाईँलाई यो देखाइरहेका छौँ दर्शकवृन्द। भनेपछि सानो यो बच्चा त एउटा मात्रै हो सर,
बच्चा एउटा मात्रै फ्यामिलीवाला, त्यही स्टाफको आफ्नो श्रीमती।
फ्यामिली, त्यो चाहिँ सौर्य एयरलाइन्सकै स्टाफको आफन्त घुम्न जान लाग्नु भएको थियो होइन, फ्यामिली बच्चा एउटा सानो बच्चै छ नि, स्टाफकै बच्चा।
हजुर, फ्यामिली सहित भनौँ न, एकजना यो स्टाफको मिसेस गएर
ओहो, कस्तो लास्ट मोमेन्टमा उहाँहरू चढ्नु भयो नि त, कस्तो दशा लाग्यो।
लास्ट मोमेन्टमा आएर स्टार्टर पाइसकेर लास्टमा चढाएर हो। यताबाट आयो, आउँदा आउँदै त्यो घटना सुनेर हामी बाटो बन्द गरेर घुमेर आएको हामी।
ए आगो जलिरहेको देख्नु घुमेर आउनुभयो,
तलै गेटमै थियो, ठ्याक्कै आइरहेको कि ठ्याक्कै गेटमा थियो अनि पड्केको सुन्यो अनि त्यहाँबाट आइहाल्यो हामी।
गेटमा थियो, आइहाल्नु भयो।
आइहाल्नु त सबै आगो त लागेर ढिलै भएको यहाँ त।
रेस्क्युमा अलिक ढिलो भएको हो कि यहीँ त्रिभुवन इन्टरनेसनलमा दमकल पनि थियो, अलिक ढिलो भएको, एक दुईजना बचाउन सक्थ्यो भनेर भन्दै हुनुहुन्छ।
अलि दमकल आउनु ढिलै भयो, तर बचाउन सक्ने त होइन कि क्याप्टेन चाहिँ बच्यो, अरू त सबै के थियो होला, हामीले त त्यति यादै भएन।
सानो बच्चा पनि रहेछ नि, सानो बच्चा है।
अझ एकजना मान्छे बढी निस्क्यो भनेको कुरो भइरहेछ त्यहाँ मेन।
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा यस्तो छ दाइ अवस्था, गाह्रो छ, बचाउन सकिएन होइन, क्याप्टेन त आफै निस्किनु भयो, अहिले पनि उद्धार भइरहेछ।
हजुर हो, अवस्था यस्तै छ, सकिनँ, हजुर। क्याप्टेन त आफै निस्क्यो, भइरहेछ अहिलेसम्म त्यहाँ। अब सबै लास सबै निकालिसक्यो, सबै भेटिसक्यो। एकजना मान्छे बढी भयो भनिरहेछ, त्यो भेटिसक्यो।
हुन्छ, हजुरको शुभ नाम दाइ?
मेरो कृष्ण लामा हो।
हस् दाइ, धन्यवाद।
हजुर।
यहाँको कर्मचारीहरूसँग पनि बुझिराख्न कोसिस गरिरहेका छौँ, जो जो अगाडि आएर देख्नु भयो अथवा उद्धार गरेको देख्नुभयो, के कस्तो देख्नुभयो भनेर हामीले घटनास्थलबाटै तपाईँलाई प्रत्यक्ष यहाँ के के हुँदैछ, कस्तो हुँदैछ, खासमा के हो त वास्तविकता भनेर बुझ्नको लागि हामी घटनास्थलको तपाईँलाई प्रत्यक्ष रिपोर्ट पनि देखाइरहेका छौँ। र प्लेन घिस्रेर पुरै देख्न सक्नुहुन्छ, लगभग 200 मिटरमा गएर यहाँ एउटा कन्टेनर थियो, कन्टेनर सहित यतिखेर तल गएको छ। दर्शकवृन्द, प्लेनको पार्टहरू अझै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, लथालिङ्ग भएको छ, चारैतिर पार्ट पूर्जा प्लेनको चारैतिर फैलिएको छ, त्यो अवस्था देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ अहिले उद्धारको लागि नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीको टिम यहाँ खटिनु भएको छ। र घटनास्थल जहाँ दन्दनी आगो लागेको छ प्लेन, देख्न सक्नुहुन्छ यहाँबाट सुरुवात भएको थियो र यही कन्टेनर छ दर्शकबिन, यही कन्टेनरबाट जो सिनियर पाइलट हुनुहुन्थ्यो उहाँ आफै निस्किनु भएको थियो र यहाँ अझै दुईजना च्यापिएको छ भन्दै यतिखेर अहिले नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिमले यहाँ खोजी कार्य जारी गरेको छ। देख्न सक्नुहुन्छ अझै पनि यहाँ पाट पूर्जाहरू हामीले धेरै देख्न सक्छ सर। देख्न सक्नुहुन्छ यो सबै डकुमेन्टहरू जहाजबाट उडाएर ल्याएर यो दुर्घटना भइसकेपछि यतिखेर उहाँहरूले निकालिराख्नु भएको छ। र इन्जिनियर धेरै हुनुहुन्थ्यो यहाँ सौर्य एयरलाइन्सको दर्शकबिन। इन्जिनियरहरू पोखरामा मेन्टेनेन्सको लागि उहाँहरू जानुभएको थियो। र यतिखेर देख्न सक्छौँ प्लेनको पाट पूर्जाहरू यहाँ लथालिङ्ग भएको अवस्था छ, चारैतिर फैलिएको छ। र हामी बाहिर जाँदैछौँ दर्शकबिन, जसले यो घटना भइराख्दाखेरि देख्नु भएको थियो उहाँहरूसँग हामी सोधपुछ गर्नेछौँ।
नमस्कार हजुर, मेरो रामकुमार केसी।
हजुरको शुभ नाम दाइ? यहाँ अहिले भिडभाड नै छ, प्लेन दुर्घटना भएको तपाईँले आँखाले देख्नुभयो, के देख्नु भएको थियो ठ्याक्कै भन्नुहोस् त दाइ।
के देखेँ भन्नु, हामीलाई बिजुली चम्किया त आयो, त्यहाँ कन्टेनरलाई हान्यो, कन्टेनर भित्रभित्र जोतेर यहाँ आएर झऱ्यो।
बिजुली चम्का जस्तो यहाँ आएर झऱ्यो।
त्यो बिचमा दुई टुक्रा भयो,
त्यहाँ कन्टेनरमा हान्दाखेरि आगो लागेको थियो, आगो त्यहीँ माथिबाट लागिसकेको थियो।
आगो लाग्थ्यो, आगो लाग्दै आएको। त्यो हामी त देखेर त्यो हेर्नुपट्टि भन्दा पनि भाग्नुपट्टि लाग्यो नि।
भाग्नुपट्टि यहीँ पो आउने हो कि आगो?
आइसक्यो त, बडाङ्गबाट यी छेउबाट त्यो यो पछाडि झर्दा त आएको त धेरै ठुलो आवाज आयो।
आवाज निकै ठुलो आएको थियो रे।
पहिला सुरुमा त ठुलो आवाज आउँदाखेरि त्यो घसेको पिचमा बजारी आवाज आयो कि। अब हामीले सोच्यो पिचमा चाहिँ ट्रक, ठुलो ट्रक पल्ट्यो, त्यो ट्रक पल्टेर घसेर यो हामीलाई चाहिँ हान्ने भयो भनेर भाग्न खोज्दा प्लेन पो आइरहेको छ भित्रभित्र। आगो लाग्दै आएको माथिबाट।
आगो लाउँदै आयो। कतिपयले भनिरहेको छ अलिकता उद्धार चाँडो भएको भए मान्छे बचाउन सक्थ्यो,
त्यो दमकल पहिलो आएको दमकलले चाहिँ के गरिदियो भने अब हुन त जसलाई पनि अब होपलेस भयो के भयो ऊ पनि होइन। अब माथि डाँडामा चाहिँ प्लेन आगो लागिरहेछ यहाँ, आगो चाहिँ माथिको डाँडाको निभायो कि चौरको आगो चाहिँ निभायो कि त्यो चाहिँ भिरको आगो निभायो कि उसले। त्यो यहाँ पहिल्यै चाहिँ यहाँको भए क्षति धेरै कम हुन्थ्यो, धेरै धेरै कम हुन्थ्यो।
क्षति धेरै कम हुन्थ्यो। अब मान्छेहरू भागाभाग भएको निस्किएको अथवा प्लेनले च्यापेको के देख्नु भएको थियो त्यहाँ?
त्यो त हामीले देखेनौँ, त्यो जानै सकेन त्यहाँ।
जानै सक्दैन।
यो टहरको पछाडि प्लेन झऱ्यो। अब हामी त्यहाँ गएको जान पनि लागेको थियौँ, त्यो पड्केको आवाज र त्यो ज्वालाले हामीले त्यहाँ जानै सकेन, फेरि फर्केर भागेर आयौँ। त्यहाँ पुगेको पाइन्छ छैन, फेरि फर्केर भागेर आयौँ। त्यहाँ अब कोही मान्छे छटपट्टा चाहिँ यसो टाढाबाट हल्का देखियो, तर हात खुट्टा हल्लाएको चाहिँ यता चाहिँ देखिन्थ्यो, तर हामी आफै त्यहाँ बस्न सकेनौँ त्यतिखेर। अनि दमकल समयमा आइपुगेन, प्लेन झरेको ठाउँमा आइपुगेन, माथि चाहिँ समयमा आइपुगेन
प्लेन झरेको ठाउँमा आएन, माथितिर गयो। नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी कति समय पछि आयो दुर्घटना भएपछि दाइ?
आर्मीहरू त टन्नै आइसक्यो।
टन्नै आइहाले।
लगभग 8-10 मिनटको ग्यापमा आइपुग्यो उनीहरू।
हुन्छ हुन्छ, हस्।
हस्,
दाइको शुभ नाम थियो है?
मेरो उमेश खड्का।
दाइले पनि देख्नुभयो यो प्लेन खस्दा खस्दै, के देख्नु भएको थियो दाइको आँखाले?
देखेकै हो।
है धेरै कुराहरू कैद भएको छैन प्लेन दुर्घटना हुँदाखेरि।
त्यो आगो लाग्दै आएर कन्टेनरमा ठोक्यो, कन्टेनरमा ठोकिसके पछाडि अब दमकलहरू पनि आयो, भएको आर्मीहरू पनि सब दौडेर आयो। प्लेन चाहिँ ठ्याक्कै यहाँ आएर झऱ्यो। अनि किन दमकलले चाहिँ अब त्यहाँ पनि आगो बलिरहेको थियो, त्यहाँ चाहिँ त्यहीँ नै होला भनेर दमकलले चाहिँ त्यहीँ पानी निभाउनु खोज्दाखेरि अनि यहाँ आउन चाहिँ अलिकति समय पनि लाग्यो। त्यसपछि अब मान्छेहरूको फ्लो बढी भयो अनि बाटो पनि पोसिबल थिएन
बाटो पनि पोसिबल थिएन कि
बाटो पनि डाँडा थियो, गाडी आउने दमकल आउन सक्ने थिएन
आउनलाई, थिएन, पोसिबल थिएन। अब यहाँ त सबै बार थियो।
हिलो अब भनौँ खस्यो होला
अनि अब धन्न आउन त त्यो दुईवटा आर्मीको ट्याङ्कर र त्यो पब्लिक ट्याङ्कर, पानी बोकेको ट्याङ्करले पनि अलिअलि त उ गरे हो। अब त्यहाँ जान सक्ने उनै छैन, अब त्यसले कसरी जाने? अब दमकलले त्यो इन्टरनेसनलको दमकलले त त्यहाँबाट नभेटेको। अनि त्यो कारणले गर्दा
भनेपछि निकै भयानक भयानक आवाज पनि आएको थियो भन्ने कुरा।
त्यो त भुइँचालो, 72 सालको भुइँचालो भन्दा नि त्यो डेन्जर। हामी त भुइँचालो
तपाईँहरू आफै भाग्नुभयो, यहाँ आगोको झिल्का आयो यहाँसम्म।
ए
भाग्न पर्ने, हामी आफै भाग्यो भने त्यो हेर्नु भन्दा पनि भाग्नु लाग्यो।
त्यो त भाग्नु परेन, के हो के हो त्यस्तो मुस्लो छ।
कतिजना तपाईँहरू दुईजनै हुनुहुन्थ्यो यहाँ है?
म त लाइभ यताबाट देखेर अङ्कल चाहिँ यहीँ हुनुहुन्थ्यो।
म यहीँ थिएँ, अवस्था एकदम भयानक थियो।
डर मर्दै थियो यहाँको अवस्था। हुन्छ हुन्छ, हस् धन्यवाद दाइ, हस् धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ उहाँहरूको पसलै छ ठ्याक्कै दुर्घटना भएको अगाडि र उहाँहरूले भन्नुभएको छ साँच्चीकै दर्दनाक अवस्था छ र यो अवस्था तपाईँलाई देखाइरहेका छौँ। साँच्चीकै दर्शकबिन भयानकै दुर्घटना भएको छ र अलिकता दमकल आउने बाटो भएको भए केही मानिसहरूको उद्धार हुन सक्थ्यो भनेर पनि यहाँ भनिराख्नु भएको छ। यद्यपि इन्टरनेसनल एयरपोर्टमा अलिकता छिटो उद्धार भइदिएको भए राम्रो हुन्थ्यो र यतिखेर हामीले प्रत्यक्षदर्शीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको पनि कुराहरू राखेका छौँ।